नगरपालिका अहिलेसम्म हामी केमा केन्द्रित हौँ भने हलेसी र हलेसीसँग जोडिएका महत्त्वपूर्ण धार्मिक स्थलहरू, सांस्कृतिक स्थलहरू, पर्यटकीय स्थलहरू जस्तै हलेसी, ककनी मन्दिर, बुङ्गालुङ पार्क, रक गार्डन, तुवाचुङ, जायजुङ, धर्मशाला, त्यस पछाडि चाहिँ पद्मसम्भव पार्क, हलेसी गढी, सल्ले पोखरीमा मात्रै हामी केन्द्रित थियौँ। भने हामीसँग यति मात्रै होइन, यस्ता चाहिँ सम्पदाहरू, यस्ता धार्मिक पर्यटकीय चाहिँ सम्भावना बोकेको ऐतिहासिक त्यस्ता स्थलहरू चाहिँ नगरपालिकाको सबै वडामा छ। त्यसो भए उनीहरूले गर्दाखेरि अब हामीले यी चिजहरूको निर्माण चाहिँ अवधारणा निर्माण गरेर यसलाई प्राविधिक रूप दिएर हामीले अगाडि सरिसके, अगाडि यसलाई चाहिँ मेन उसमा चाहिँ बाटोमा हालिसके पछाडि अब बाँकी रहेको प्रत्येक वडामा त्यस्ता ठाउँहरूको पहिचान गरेर हलेसीमा आएको पर्यटकहरूलाई
हरेक वडामा
हरेक वडामा कसरी पुर्याउने, एक नम्बर चाहिँ बाहुनडाँडामा कसरी पुर्याउने, डिकुवामा कसरी पुर्याउने, त्यहाँ पुर्याउनको लागि के माध्यम हुनसक्छ, के कारणले त्यहाँ ल्याउन सकिन्छ भन्ने ठाउँहरूको चाहिँ खोजी पहिचान भइरहेको छ। र एक वडा एक पर्यटकीय केन्द्र निर्माण गर्ने भनेर यो पटक मैले चाहिँ बजेटबाट नीति कार्यक्रम बजेट पनि राखिसकेको छु। र त्यति मात्रै नभएर चाहिँ खेललाई पनि पर्यटनसँग जोड्न सकिन्छ, किनभने खेलकुदलाई पनि हामीले चाहिँ यसभन्दा अगाडि सम्भवतः यो चाहिँ कमै नगरपालिकाले यो गरेको होला। हामीले चाहिँ भलिबल, फुटबल, कराते लगायत विभिन्न विधामा खेल प्रशिक्षक नै नियुक्ति गरेर नगरपालिका आफ्नै स्रोत साधनले खेल प्रशिक्षक नै नियुक्ति गरेर हामीले खेलाडीहरू उत्पादन गरिरहेको छौँ। अब अहिले हामीले यसो हेर्दाखेरि के चाहिने रहेछ भनेदेखि अब यो खेलाडी पनि खेलकुदको माध्यमबाट पनि मुलुकलाई चिनाउन सकिने, व्यक्तित्व निर्माण गर्न सकिने यो फराकिलो सम्भावना बोकेको विधा भएको हुनाले गर्दाखेरि त्यस्ता प्रतिभाहरूको पहिचान गरेर एउटा प्लेटफर्मको रूपमा नगरपालिकाले त्यो काम गरिदियो भने त्यसका माध्यमबाट ती खेलाडीको भविष्य बन्ने, व्यक्तित्व पनि निर्माण हुने र त्यसको माध्यमबाट नगरपालिकालाई मात्रै नभएर देशलाई नै चाहिँ फाइदा हुने भएको कारणले गर्दाखेरि एक। दोस्रो कुरा चाहिँ खेल संस्कृति चाहिँ प्रत्येक विद्यालय स्तरमा नै खेल संस्कृतिको विकास गर्ने र खेलकुदको माध्यमबाट अनुशासित समाज उत्पादन गर्ने उद्देश्यका साथ पनि हामीले चाहिँ खेलकुदलाई पनि प्राथमिकतामा राखेर अगाडि बढिरहेको छौँ। र हामी के चाहन्छौँ भने खेलकुदलाई पनि पर्यटन जोड्न चाहन्छौँ, कृषिमा पनि पर्यटन, खेलकुदमा पनि पर्यटन, किनभने खेलकुदमा चाहिँ हामीले राम्रो र नमुना अभ्यास गरेर देखाउन थाल्यौँ भने त, काम गर्न थाल्यौँ भने त, ल त्यहाँ यस्तो रहेछ, हेर्न जाउँ न त, सिक्न जाउँ न त भनेर त्यहाँ पनि त मान्छे जान्छ नि। त्यो पनि त्यस हुनाले गर्दा हर कुरालाई पर्यटनसँग जोडेर अगाडि बढाउन सकिन्छ।